त कति लामो हो आमाम। अझै माथि भेट्दै भेट्दै।
कहाँ लेखेको छ?
आशामासा हिमाल पर देखिरह। ऊ हिमाल आउँछ आशामासा। Guys, welcome to my new vlog. So स्वागत छ मेरो न्यू भ्लगमा। आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूमाझ। आज म माथि गौँथलासम्मको यात्रा छ, बबाल हुनेछ आजको विशेष। त्यहाँ आज सबै कामहरू छ होइन। त्यहाँ चाहिँ कुहिरे विदेशीले चाहिँ हामीलाई एउटा सहयोग राहत जस्तो दिने कुरो छ होइन। के के दिनुहुन्छ त्यो हेरौँ। अब म जाँदैछु, साथीहरू अगाडि जाँदै होला। खोप कार्ड त अनिवार्य अरे नि त। खै त्यो त थाहा छैन, खोप कार्ड लानुपर्छ भन्थ्यो। दाइ पनि जानुहुन्छ। दाइहरूको घर हो यो चाहिँ, यो हाम्रो मामुको घर हो। घर बनाउने तर्खरमा ढुङ्गाहरू कहाँ पो भाइ यति राम्रो गुराँस त कहाँ पाउनु यहाँ। बबाल। टक्कै भाँच्न पनि कस्तो माया लाग्छ। हजुरलाई गाह्रो भएन। के भन्छ है? खासै मिठो चाहिँ छैन रहेछ। यस्तो बबाल। केले पुछ्नु त खै। स्कुल देखिरहेको छ परतिर, अनि माथि दिदीको घर। यस्तो बबाल देख्ने म गुराँस सकेँ। फर्किँदैछु अब। माथि दिदीहरूको घर देखेको पनि। उकालो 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 कहाँ जानुपर्ने ठिक भयो। मिरा आयो यता यता आइज न। जुत्ता साइजको नभएको। छिटो आऊ है।
परेको परिवर्तन मान्छे।
हामी कहाँ आइपुग्यो?
छेरेको माथि हो।
छेरेको नभनौँ है।
बजारको मुनि छेरेको माथि। छेरेको भन्दा ठाउँ हो नि फेरि छेरेको भन्ने।
ग्रुप त हाम्रो टोली खतरा छ, यहाँ माथितिर पनि छ।
आऊ आऊ डङ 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 दिनु छैन।
अनि
टेम्पू ढोलकीहरू बजाउन हौ। निरनमा ए निरमान आपका।
हाम्रो टोली अलिक खतरा छ होइन, बबाल हुँदैछ। धेरै अगाडि धेरै गइसक्यो, पछाडि कोही छ होइन। अनि बबाल हुन्छ है फेरि। ल ल ल ल।
ल भान्जालाई म बोकिरहेको थिएँ, मेरो भान्जा हो यो।
हुन्छ भान्जा, तिनजनाको बाउ भएर भान्जा।
एकजना बराबर फोमा
के छ भान्जा?
अनि
भन्नुपर्छ ल भान्जा।
के अरे बाउ भन्दै हान्दै।
भान्जा त राम्रो निस्केला नि।
अच्छा
हौ
अच्छा ठिक छ।
ओह्रालो ठाउँमा पर्ने हौ काबु काजी।
के भएको छ त्यो महाकुर?
मेरो भान्जो, मेरो भान्जो 13 महिना भयो।
छोरा हौ छोरा।
काबु काइला छ।
पाक्ला गैरा, ए पाक्ला गैरी। आमामाम, यस्तो खतरा ठाउँ चाहिँ फर्स्ट टाइम देखेँ हौ। अहिले हामी पाक्ला गैरी आइपुग्यौँ, त्यसैले पुग्न आँटिसक्यौँ। अब साथीहरू पछाडि तल चाहिँ सुर्तेममा जानुपर्छ होइन आज। सुर्तेम गोङथला आसामासा हिमाल पर देखिरह, ऊ हिमालय आसामासा गोङथला माथि पुग्नुपर्ने हुन्छ।
घरसँग पनि नमिल्नै पो रहेछ त्यो परको टिम।
यात्रा हाम्रो खतरा हुँदैछ होइन। बाटो ल है ल है, खतरा। यो चाहिँ हाम्रो गाउँ हो, हाम्रो गाउँ अहिले खतरै झर्ना।
अहिले त झर्ना त ठुलो पो रहेछ त यसपालि त।
आम्मामामामा,
म त हिउँदीले खिचाएको होला जस्तो छैन।
कुइ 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 गोङ झर्ना त कति लामो हो आम्माम।
अझै माथि भेट्दै भेटेन,
टिकटक बानी कस्तो तान्यौ आइफोनले।
माथिको भेटेन दिउरी।
के राम्रो नराम्रो तान्छ।
फोटो नि।
ल यस्तो खतरा।
आऊ काका।
हेलो हेलो, फाइनल्ली हामी गोङथला आइपुग्यौँ। यतादेखि जाउँ कहाँ ल अब चाहिँ खतरा हुनेवाला छ आज। खैरेले कुइरेले राहत चाहिँ बवाल दिन्छ कि दिएन अन्त लात्ती लात्तीले हान्ने कुरो भएन, त्यो भनिदिने हो।
ओ काका।
अम्मामा खसी ओइ गुम्बा।
स्वास्थ्य चौकी पर दाइको घर। छुर्तेन त अनि खतरा छ त हौ। साह्रो गल्यो। जानु। गाउँबाट चार पाँचजना चाहिँ बाइक छ नि त। तल शेर्पाहरू भेला हुँदैछ, हामी त्यहीँ जानुपर्ने। नमस्कार पो हानिरहेछ त होइन।
यहाँ छ। कोभिसिल्ड।
कोभिसिल्डमा
कोभिसिल्ड, अस्ट्राजेनेका कोभिसिल्ड।
त छैन, अब लाउनु ए नलाइदिनु।
पालै पालो आउनु ल, फेरि यहाँ भिड हुन्छ, बिर्सिन्छ। बुवाको नम्बर भन्नु त दादा, नम्बर।
अब सानो कार्यक्रम यो चामल बाँड्ने सोचले उहाँले चाहिँ अब तपाईँहरूलाई यहाँ फेरि पानी अलिकति कम भएर भन्ने सोचले होइन कि अब यो चाहिँ उहाँको एउटा चाहिँ एउटा कोसिलो जस्तो पनि भयो। अनि साथसाथै एउटा एकदमै खास कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि तपाईँहरूले एउटा त्यहाँ चाहिँ ठुलो थाहा छ नि मक्ति पुरै होला नि अझ नि ल।
ठिकै।
ल चाहिँ त्यो मक्तिलाई चाहिँ अब त्यो युद्धबाट, त्यो युद्धले चाहिँ अनि हाम्रो विश्वभरिलाई नै एकदमै असर पर्ने देख्यो कि ल। अनि अर्को वर्ष अब आउने यो वर्षबाट चाहिँ त खाने कुरादेखि लिएर हरेक कुरा महँगो हुने, किन एकदम महँगो, सोचेको भन्दा हामीले सोचेको भन्दा धेरै गुणा महँगो हुने, पेट्रोल महँगो हुने। अनि अब अहिले विश्वमा तपाईँको पेट्रोल महँगो हुने बित्तिकै तपाईँको यो खानपिन त अब यहाँ हामीले यहाँ खाने खानाहरू त कतिपय जस्तै तेलको कुरा गर्ने हो भने त उता रसिया युक्रेनबाट आउने रहेछ नि त। अहिले जुन धेरै चाहिँ नि ठुलो युद्ध परिरहेछ नि त्यो ठाउँबाट आउने रहेछ कि। अनि यति धेरै खाद्यको सामान, यति धेरै खानेकुरा सामानहरू चाहिँ अब उता विदेशबाट आउने भएको हुनाले अहिले विदेशमा अब त युद्ध सुरु भइसक्यो। अब युद्ध यो चाँडै रोक्ने भन्ने नै निश्चित नै छैन अरे। अचानक रोकिहाल्यो भने पनि तपाईँको अझै अर्को वर्ष त अलिक गाह्रै हुँदो रहेछ। अनि यो नरोकेर तपाईँको विश्वयुद्ध हुने एकदमै ठुलो चान्सेस भइसक्यो। हुन त भित्री रूपमा त विश्वयुद्ध नै भइसकेको छ। अनि यो विश्वयुद्ध हुँदाखेरि चाहिँ अहिले तपाईँ हामीले त्यो महसुसै हुँदैन यहाँ, किनकि बिचरा अब गाउँमा बसेको त कतिपय कुरा थाहा हुँदैन नि त। तर उनीहरूले चाहिँ तपाईँको सब
खाता कार्यक्रम हुँदैछ होइन, टक्कै त्यहाँ परतिर खादा लाउँदैछ, कोही बाँड्दैछ चामल तिल।
सुक्चिमाया मगा। सुक्कोमायामा।
बाटा रे भान्जा, अनि के छ?
ए ठिक हो।
अहिले आइपुगेको सोबिना पनि भयो। आन्चिङ हो।
मामा। आनीको एकचोटि 3 केजी।
हेर यहाँ।
खै के लाने, तेल लाने हो?
तेल।
भनौँ है, सस्तो सस्तो त्यत्तिकै बारिरहेको छ खै तेल।
बेचेको कि चोरेको?
कहाँ चोर्छ, म जस्तो इमान्दार मान्छे को पाउँछ?
यत्रो रासमा चोर्न आँटेको जस्तो छ।
कहाँ चोर्छ? आज चाहिँ हाम्रो हाट बजार लागिरहेको छ।
ल ल ल, आज चाहिँ हाम्रो यो राहत आइरहेको तेल झन्।
अनि महँगो छ।
दुई पोका राहत भनेर म फरक हालिदिनु पऱ्यो। यता हेर है। यति पऱ्यो है भागमा साथीहरू तेल। फाइनल्ली गाइस, हामी रात बाँडिसक्यौँ, बाँड्दैछ होइन हाम्रो कुहिर दिनुभएको। आम्मामामा, ब्याट्री लो पो हुन आँटेछ फोनमा। त्यो गाउँ देखिरहेछ भगवान्। माथि चढ्नुहुन्छ कि हुँदैन त्यो त थाहा छैन। यस्तो गाउँ देख्छ। एउटा यो सानो गाउँ हो, माथि गुम्बा छ। जुन अहिले यस्तो गाउँ छ, बबाल ठाउँहरू छ होइन। लगभग लगभग सकिन आँट्यो आजको भिडियो पनि अन्तिम अन्तिम होला जस्तो छ होइन। हामी चाहिँ अहिले किनभने मेरो चार्ज सकिरहेको छ फोनमा। आज हामी अब बेलुका बेलुका घर फर्किन्छौँ। आजको भ्लग अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। मेरोमा च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो होइन, अर्को भ्लगमा भेटौँ ल। Okay bye.